हाम्रो चाहिँ अब यहाँ मुख्यतः बिउ कसरी बचाउने भन्ने नै छ।
एउटा गरो चाहिँ काटेर हालिदिइसकेँ सर मैले।
जानेको थिएन यस्तो। अहिले बिउ नै मासु यस्तो मकै सुकौरो भएर यस्तो भयो बिचरा चाहिँ कसरी ज्यान पाल्छन् त मान्छेले। अहिले चाहिँ जीविका गर्ने ज्यान पाल्ने बिउै मासु जानेको थिएन यस्तो। अनि अब भन्नु पर्दाखेरि दिनुपर्ने चाहिँ हो, बिउै मासिसक्यो को सबै मर्ने अवस्था भयो। रोग ब्याध वस्तु बढेका मरैछन् झन् यो टोलमा सबै अझै मर्ने अवस्था छ। मान्छे पानी खान नपाएर घिटिक घिटिक भइसके, मूल सुको को हरेक थोक हुँदैछ। खेत कत्रो कत्रो चाहिँ जग्गा सुकेर मूलै खत्तम छन्, खेत रोप्न पाएनन् मान्छे। अब यतिखेर चाहिँ 3 लाख रुपियाँ जरिमाना भनेर पहिले तोक्थ्यो, रेडियोमा सुन्थ्यौँ हामी। अहिले खेत पानी नै छैन, कहाँबाट चाहिँ बिउै हानेको छैन।
कसरी चाहिँ मन बुझाउनु त यस्तो हेरेर।
यसो यसो यही छेउछेउ झरौँ न त, यही छेउछेउ
त्यहीँबाट देखिन्छ।
अलिक डाँडाबाट हेर्नु पऱ्यो नि त।
तपाईँहरूकोतिर सबै देखिन्छ त्यहीँबाट।
यतिको भए पनि त के बस्तीले खायो भन्नु नि त हुन्थ्यो।
मकै फल्ने त काहीँ नै केही छैन नि।
किराले राम्रो रहेछ। पारा यही हो, धान चामल फक्रो सुत्लो छैन, आफै भगभगी लड्न थाले।
त्यो भएर मैले माथि खिचिनँ।
मोबाइलबाट हेर्दाखेरि हरियो आउँदो रहेछ अरे भन्नुभयो अघि।
लगभग मैले भन्दाखेरि भोजपुर नगरपालिका वडा नम्बर 6 को अहिले हामी ठुलो पालुवा भन्ने टोल बस्तीमा आएका छौँ र यो टोल बस्तीमा सम्पूर्ण यहाँको उत्पादन भएका चिजहरू लगायत जङ्गलका बोट बिरुवाहरू समेत सबै सुकेर गइसकेको अवस्था हामीले देखिराखेका छौँ। र यसले गर्दाखेरि विभिन्न किसिमको अहिले भइराखेका समस्याहरू, तपाईँको कृषकहरूले लगाएका बिउ बिजनहरू, कृषकहरूले उत्पादन गरेका कृषिमा आधारित कृषकहरूको चाहिँ मन चाहिँ अहिले सम्पूर्णहरूको अब के गर्ने कसो गर्ने, यो वर्षसम्म अहिले किसानहरूले गत वर्षको बिउ बिजन छरेर लगाएका बिउ बिजनहरू पनि नाश भएर गइराखेको भन्ने सम्पूर्ण कृषकहरूको चाहिँ मनमा आत्मा हरेस खाइसकेको अवस्था छ।
अब यो जस्तो धेरै समस्या छ, अब यति बेला बिउ नै मासिने खालको अवस्था पनि भयो, अब अन्नबाली खेतीपाती केही गरेको छैन होइन, राज्यले के गरिदियो भने तपाईँलाई सहज हुन्छ?
तपाईँको राज्यले विशेष गरी एउटा प्याकेज कार्यक्रम बनाएर सुक्खा क्षेत्र घोषणा कार्यक्रम बनाएर ती यहाँनिरको स्थानीय स्तरमा गएर छलफल चलाएर त्यहाँको वास्तविक परिचालनलाई आवश्यकता के हो र त्यहाँका स्थानीय स्रोत साधनहरू कहाँ कहाँ छन् र ती स्थानीय स्रोत साधन परिचालन गरेर सुक्खा क्षेत्र घोषणामा के गर्न सकिन्छ भनेर एउटा स्थानीय तहदेखि लिएर माथिल्लो निकायसम्म राज्यको संरचनामा चाहिँ यो विषयमा बहस छलफल गरेर यहाँका स्थानीय स्रोत साधनहरूको अत्यन्त अध्ययन गरेर ती स्रोत साधनहरूलाई परिचालन गरेर त्यहाँका सम्पूर्ण जिम्मा चाहिँ स्थानीय तहदेखि लिएर राज्यको माथिल्लो तहसम्म चाहिँ यो विषयमा ध्यान केन्द्रित गरेर भोजपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गतका सँगसँगै यस्ता सुक्खा क्षेत्र भएका क्षेत्रहरूलाई समग्र रूपमा समेटेर एउटा राज्यले नीति नियम र पोलिसी बनाइदिएर यहाँका जनताहरूलाई चाहिँ राहत दिने खालको वातावरण चाहिँ राज्य स्थानीय तह सबैले मनमा यो कार्यक्रम लिएर अगाडि बढ्यो भने यहाँका जनताहरूको मनमा शान्त हुने थियो र त्यो किसिमको कार्यक्रम ल्याइदिएदेखि हुन्थ्यो भन्ने यहाँ हाम्रो मनोभावना छ।
मकैको मात्रै यसो छर्लङ्ग देखिन्छ है। अवस्था भइसकेको छ। सुकेर सुक्खा खडेरीले पुरै चाहिँ नि यो चाहिँ नि हरियोबाट पनि पराल जस्तो भइसकेको छ र यसले चाहिँ धेरै चाहिँ नि किसानहरूलाई मारमा पारेको छ। अब बिउ वृद्धिहरू नै नहोला जस्तो छ। अब अहिले यसमा चाहिँ अब राज्य अब सरकारहरूले पनि ध्यान आकर्षण गर्नुपर्ने अवस्था छ। अब यो चाहिँ नि यो मात्रै होइन, हाम्रो मात्रै समस्या होइन, यो आसपास यो भोजपुर जिल्लाको रामप्रसाद गाउँपालिका र यो ट्याम्के मयौँ गाउँपालिका, भोजपुर नगरपालिका, यो तिनवटा गाउँपालिका र नगरपालिकामा चाहिँ धेरै यो अहिलेको सुक्खा खडेरीले हानि नोक्सानी गरेको देखिन्छ र यो आउँदो साललाई चाहिँ अब बिउहरू पनि नहुने स्थिति छ र यसले गर्दा भयावह नै हुने स्थिति र यहाँ रोग व्याध अब फैलिने स्थिति देखिएको छौँ हामीले।
यसमा जुन जस्तो यो अवस्था हेर्दा एकदमै दयनीय छ होइन, कृषकहरूले अब आगामी वर्षको लागि बिउ कसरी जोगाउने भन्ने समस्या भइराखेको बेला अब यति बेला सरकारले, स्थानीय सरकार पनि छ, यति बेला सरकारले के गर्यो भने राम्रो हुन्छ तपाईँलाई?
अब स्थानीय सरकारले चाहिँ अब यो तिनैवटालाई भनौँ, अब भोजपुर जिल्लाको धेरै कुना कन्नारा ठाउँहरूमा पनि यस्तो भइरहेको हुनसक्छ, किनभने हाम्रो प्रत्यक्ष अहिले हामीले चाहिँ यहाँ हेरिराखेका छौँ, अनुभव गरिराखेका छौँ। यस्तै अन्य ठाउँहरूमा अन्य नगरपालिका गाउँपालिका पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब स्थानीय गाउँपालिका नगरपालिका बनेका छन्, उहाँहरूले यसलाई चाहिँ यो किसानहरूको लागि चाहिँ बिउ वृद्धिहरूको लागि चाहिँ विचार नपुर्याइदिए अथवा यहाँ चाहिँ नि राहत नपुर्याइदिए अब आउने आगामी वर्षहरूमा पनि बिउ वृद्धि चाहिँ नहुने स्थिति देखिएको छ।
हाम्रो चाहिँ अब यहाँ मुख्यतः बिउ कसरी बचाउने भन्ने नै छ। अब सबै चिज धान, मकै, कोदो, मास मस्याम सबै चिज बिउै, अब बिउै मासिसक्यो हाम्रो। अब आगमलाई बिउ कसरी बचाउने भन्ने छ एउटा। अर्को यो हैजाको त्रास छ, अब तुरुन्तै हैजा फैलिन्छ कि, अब यस विषयमा पनि अलिकति सम्बन्धित निकायले सोचोस्।
अब हुन त केही कामै छैन, अब मरेर केही बाहिर लाग्दो भइसक्यो छैन।
जङ्गलमा रुख सुकेर के रुख काटे। यहाँ रुख नभए हुन्छ, यहाँ मुनिको बारीहरू भए हुन्छ, नमुना त
यही हो संसारै, यही हो।
अन्त यही छ, यस्तै छ। आउन फोटो खिच्न।
मकैले फलाउने क्या फरक, कस्तो समस्या हुन्छ सर। अब यी अब खानै नपाइने हो, मरिने नै भइयो। अब यसैले बाँचेको थियो। अब सरकार यो के अरे हुने खानेको अब खेत पानी आयो रोप्लान हजुर, हाम्रो त केही खेतको फोकटो छैन र यस्तो चाहिँ यस्तो हालत परियो सर, के गर्नु
अनि अहिले यो मकै सबै सुकेको छ होइन, के गर्दै हुनुहुन्छ?
हजुर।
यो वस्तुले खान्छ यो
वस्तुले खाँदो रहेछ सर, करा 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 गर्छ, त्यो दाँतमा बसेर सबैलाई करा करा गर्छ हजुर, खाएन। एउटा गरो चाहिँ काटेर हालिदिइसकेँ सर मैले
सबै हालिदिइसक्नुभयो।
हजुर।
किन खाने आएको यहाँ?